केटी मान्छेहरू पछाडि बस्दाखेरि के आफैलाई कस्तो गर्मी फिल हुन्छ के। ल हाँस्नुहुन्छ फेरि। होइन, मैले त्यहाँ मोबाइल खेल्दा खेल्दै थिचिया छ कि, नत्र मैले लेडिजहरूको राइड म एक्सेप्ट गर्दिनँ क्या यो गर्मी महिनामा चाहिँ।
हेलो एभ्रिवान, दर्शन नमस्ते and welcome back to my YouTube channel. I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि ठिकठाकै छु भन्नुपर्छ है। आज चाहिँ हल्का स्वर बसिरहेको छ मेरो, भर्खरै स्विमिङ गरेर आएको, त्यही भएको भएर अलिकति घाँटीमा समस्या आइरहेको छ होइन। धेरै बेर स्विमिङ गऱ्यो, त्यही भएर अलिकति घाँटी बसिरहेको छ। अरू भनेको यस्तै हो होइन, सबै कुरा ठिकठाकै छु भन्नुपर्छ। अनि आज स्याटरडे र स्याटरडेको दिन मैले राइड गर्दिनँ कि, सो त्यही भएर आज चाहिँ घरमै छु है। जो स्याटरडे मनाउँदैछु भनौँ, घरमै बसेर भिडियो एडिट गर्ने यताउता गर्ने, घरमै बसिरहेको छु आज। र यो भिडियो चाहिँ हिजो अस्तिको भिडियो हो र मैले एडिट गर्न भ्याइरहेको थिएन, सो त्यही भएर आज यो भिडियोलाई हाल्दैछु। सो के कस्तो लाग्छ लास्टमा आएर कमेन्ट गरिदिनु होला। अनि आजसम्म तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया एउटा सब्सक्राइब अवश्य गरिदिनु होला। सो त्यही नै गाइस है, बाँकी कुरा भनेको यस्तै हो। भिडियो के कस्तो लाग्छ लास्टमा कमेन्ट गरिदिनु होला। अनि नयाँ छु, खासै भने जस्तो कन्टेन्टहरू दिन सकिराखेको छैन है। सो यसो मिलाएर हेरिदिनु होला। अब अलिकति गाह्रो हुन्छ नि त सुरु सुरुमा, अब बोल्नको लागि त्यति कन्फिडेन्ट हुँदैन, अनि त्यसपछि अब राम्रो गर्न सक्दैन, कमी कमजोरीहरू धेरै हुनेछ। सो कमी कमजोरीहरू देखाइदिनु होला तपाईँहरूले होइन, कहाँनिर के के बिग्रिएको छ होइन, सबै कमी कमजोरीहरू तपाईँहरूले भनिदिनु भयो भने अझै मलाई काम गर्नको लागि सजिलो हुने थियो। ठिकै छ गाइस, भिडियो लास्टसम्म हेरिदिनु होला र हेरिसकेपछि अन्तिममा कमेन्ट अवश्य गरिदिनु होला के कस्तो लाग्यो होइन। सो धेरै बोल्न चाहेन, म सिधै आजको लागि चाहिँ मैले तपाईँहरूलाई भिडियोतिर लगाउन चाहन्छु। कृपया भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला है त। So enjoy the video guys.
हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
हेरेर बसिरहनु हुन्छ अनि त्यहाँ माथि नआएर त।
तिनजना बाइक छ, को को देखा त मलाई।
म भन्दा अरू छँदै थिएन अनि।
तपाईँले हल्लाएको पनि हात हल्लाएको पनि मैले देखेकै छैन।
हो, हातै गलिसक्यो मेरो, हात उठाएर हल्लाएको हल्लाएको गरेर।
आया, त्यहाँबाट केही नदेख्ने रहेछ कि। म त फेरि कति छ नि त बाइकहरू।
ए बा, अनि होइन आफै यो ठाउँमा आउनु भन्ने अनि त्यहाँबाट माछामा आइरहेको होला भन्ने सोचेँ कि मैले त।
ल ल, हामी त यता भित्रतिरबाट जाँदै यो रिङ रोडबाट नजानु एकदम हुन्छ यहीँ।
कता? ऊ यहाँबाट नै पुग्छ होला कालो पुल। यो केटी मान्छेहरू अलिकति गरम हुन्छ क्या हो है?
के हुन्छ?
गरम के गर्मी, ए त्यो के
केटी मान्छेहरूलाई गर्मी हुन्छ भनेको?
होइन होइन, केटी मान्छे नै के
किन
त्यस्तो हुन्छ हो भनेको।
केटी मान्छेहरूलाई गर्मी धेरै हुन्छ केटालाई भन्दा भनेको होला सायद हो। किन
त्यो पनि होइन, केटी मान्छेहरू पनि अलिक तातो हुन्छ हुँदो रहेछ के अरे।
हो, ब्लड चाहिँ तातो हो। Right right, you are so right.
किनभने
केटीहरूलाई धेरै रिस उठ्छ पनि त थाहा छैन।
केटी मान्छेहरू पछाडि बस्दाखेरि के आफैलाई कस्तो गर्मी फिल हुन्छ के, गर्मी फिल हुन्छ के। ल हाँस्नुहुन्छ फेरि। होइन, मैले त्यहाँ मोबाइल खेल्दा खेल्दै थिचिया छ कि, नत्र मैले लेडिजहरूको राइड म एक्सेप्ट गर्दिनँ क्या यो गर्मी महिनामा चाहिँ।
तपाईँको तपाईँ काभ्रेको हो? काभ्रेको हो?
होइन हौ, कहाँ कहाँ भन्छ।
झापाली हो? झापाली हो।
ए बा, कस्तो तपाईँ बोलीबाटै जज गरिदिने।
त्यस्तो होइन कि तपाईँ लास्ट गफाडी रहेछ त। अनि केटीको चाहिँ राइड एक्सेप्ट गर्दिनँ रे। सबभन्दा धेरै केटीले नै युज गरिरहेको हुन्छ थाहा छ इनड्राइभहरू।
त्यही त नि, होइन भए पनि म हेरेर गर्थेँ कि आज त्यो म टिकटक हेरिरहेको थिएँ कि एकछिन फ्री भयो भएर हेरिरहेको थिएँ, अनि थिचिएछ भने मैले उता थिचेन, तपाईँको रिक्वेस्ट थिचिएछ। अब थिचिएपछि फेरि क्यान्सल गरौँ भने मेरो लगभग 20-22 रुपियाँ पैसा काट्ने हो नि त। अनि 20-25 रुपियाँको लोभले लिएरै जाऊँ न त भन्ने भयो क्या।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
हुनसक्छ केटी मान्छेहरूलाई अलिक गर्मी हुन्छ होला, किनकि केटी मान्छेहरूको अलिकति यो बडीमा हार्मोन पनि छिट्टै हुन्छ नि त केटाको भन्दा।
You are so beautiful.
हो होला सायद।
अनि उनीहरूलाई केटीहरूको त्यो बडीमा धेरै चिजहरू हुन्छ क्या केटाहरूको भन्दा।
खै हो, मलाई त यो गर्मीमा।
त्यही भएर केटीहरूलाई बढी अमिलो पिरो खान मन लाग्छ।
हजुर अँ।
अनि नचाहिँदो नचाहिँदो कुरामा झनक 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 रिसाउँछ होइन। किन भन्दाखेरि केटी मान्छेहरूलाई पिरियड हुन्छ नि त, त्यो रिजनले पनि होला जस्तो लाग्छ है मलाई।
हजुर अँ।
कैसा लगा?
एउटा रिजन त पक्कै होला।
त्यो रिजन हो।
अनि गर्मी महिनामा चाहिँ मलाई यो गर्मी महिनामा के केटी मान्छेहरू देख्यो कि रिस उठिहाल्छ के।
हजुर।
समझ रहे हो?
ए तपाईँले छोटो लुगा लगाएको देख्यो भनेर भने होला।
होइन हौ, मलाई गर्मी हुन्छ के, मलाई गर्मी फिल हुन्छ के।
केटी मान्छेहरू के आइमाई मान्छे
केटी होस् कि आइमै होस् अब।
वुमन नै ओके, फिमेलहरू फिमेल।
हजुर फिमेल भनौँ न, समग्रमा त्यसलाई त्यसरी बुझौँ न होइन।
तपाईँले सायद छोटो लुगा लगाएको देखेर भन्न खोज्छ होला कि।
रामकोटतिर हो त जानुपर्ने?
रामकोट त होइन, त्यही सीतापाइला मन्दिर हो।
ए सीताबाला मन्दिरभित्र, मन्दिरमै कि मन्दिरभन्दा अलिक भित्र?
सीतापाइला मन्दिर छ त्यहाँ।
हजुर
सीतापाइला मन्दिरमा मेरो घर छ।
हजुर।
हो त्यही हो।
ए यतैको बासिन्दा हुनुहुन्छ?
होइन, हाम्रो टोलको नामै सीतापाइला मन्दिर हो के।
ए केटी मान्छे मन पर्दैन भन्ने कुरालाई लिएर चाहिँ तपाईँ नरिसाउनुहोस् ल।
रुको जरा।
म जिस्किरहेको के, म आजको कन्टेन्ट मैले के बनाउँदा भन्ने सोच भइरहेको थिएँ कि।
आयो कि तपाईँ युट्युबर हो?
अन्त रेकर्डमै छौँ हामी होइन।
तपाईँ टिकटकर हो?
युट्युब पनि हाल्छु मैले, टिकटक पनि हाल्छु।
के छ तपाईँको युट्युबमा च्यानल?
हजुर ऊ यहाँ हेलमेटमा हेर्नु त पछाडि।
च्यानलको नाम के हो? All vlogs 2050।
हजुर मेरो बसाइ पनि त्यही हो कि, सीताबाला मन्दिरै हो कि।
अभि अभि अभि। ए तपाईँ त्यहीँ बस्नुहुन्छ? अभि भ्लग्स तपाईँकोमा कति छन् सब्सक्राइबर?
छैन, भर्खर स्टार्ट गरेको, 200-400 होला।
ओके।
अघि काभ्रेको हो भनेर सोधिराख्नु भएको थियो त मलाई।
ए होइन, त्यस्तो लाग्यो कि त्यही भएर मैले त्यसरी जिस्काइदिएको।
सङ्गत छ नि त मेरो काभ्रेलीहरूको, म त काभ्रेली ज्वाइँ हो कि म।
ए बिहे भइसक्यो?
अब बिहे भयो भनौँ न, अब भएको चिजलाई भएको छैन भनौँ भने भरे फेरि घरमा रनाको मचाउला होइन।
ओके। किन आजकलको केटाकेटीहरू यस्तो छिटो बिहे गर्छ कि? मलाई त टाउको दुख्छ।
हजुर
किन आजकलको केटाकेटीहरू यति छिटो बिहे गरेको के?
छिटो गरेँ होइन नि मैले। अब जे होस् हाम्रो टाइममा चाहिँ त्यतिको उमेर भनेको ठिक्कको उमेर थियो क्या। 20 वर्षमा बिहे गरेको भनेको सानो हो र त्यो होइन होला।
के अरे?
20 वर्षको उमेरमा बिहे गरेको भनेको के सानो उमेर हो र त्यो होइन?
साह्रै हो। अहिलेको जमानामा 30 वर्षमा बिहे गर्नुपर्छ।
योभन्दा 10 वर्ष 11 वर्ष पहिला हो नि त। तपाईँ आफै विचार गर्नु न मैले कति वर्ष भएको रहेछ अब।
म विचार गर्दिनँ।
अब मेरो बच्चै मेरो लभ म्यारेज हो।
तर आफ्नो इच्छा हो, लभ म्यारिज रहेछ होइन?
हजुर लास्टतिर पो रहेछ त।
लास्टमा हो, यही हो ल, यही हो, पुरानो हो हाम्रो घर।
ए भनेपछि तपाईँहरू पुर्खौली यतै हो पहिल्यैबाट?
पुर्खौली त होइन, त्यही पनि पुरानो हो।
पुर्खौली त कतैबाट आउनु भएको होला, काभ्रे सिन्धुपाल्चोकतिरबाट हो।
होइन, म खोटाङको। हामी
खोटाङमा पनि तामाङहरू हुन्छ र?
किन हुँदैन? समाउनु। हस्, धन्यवाद है।
हस् धन्यवाद तपाईँलाई नि। ओके गाइस, म चाहिँ यतिखेर यहाँ गोलढुङ्गानिर छु है त। यो माथि जङ्गलको मुनितिर, उयो माथि जङ्गल हेर्न सक्नुहुन्छ, कत्रो जङ्गल छ है। यो चाहिँ के भन्छ, रानीवन भन्छ के अरे यो जङ्गललाई, के जङ्गल भन्छ कुनै, रानीवनै होला के अरे यो। एक्ज्याक्टली मलाई पनि याद भएन कि यो जङ्गलको नाम के हो भनेर। गोलढुङ्गा एरियामा लोद बसेँ यार मैले त आज झन्डै 20-30 मिनटै बसेँ होला यार। धेरै बेर बसिसकेपछि यता बसन्तपुरतिरको एउटा राइड लागिसकेको छ है त। मान्छे चाहिँ यतै भित्रतिर हुनुहुन्छ अरे, यहाँबाट हरियो पुल भेट्छ भन्दै हुनुहुन्थ्यो। अब हरियो पुल भनेको कतातिर पो हो फेरि, कुन यही हो क्या हो, सायद यही होला हरियो पुल। हजुर हो,
अर्कै नम्बर पो छ त।
नम्बर अर्कै हो।